नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको, यानि कि कतिपयले काल पुरुष भन्दा महिलाहरूले हाम्रो पनि राशिफल बताइदिनु भन्नुभएको छ। यो काल पुरुष भनेर महिला पुरुष भनेर भन्न खोजेको होइन, एउटा समय चक्र हो। काल भनेको समय हो। समय चक्रको भनेर समय चक्रलाई काल पुरुष भनिन्छ र समय चक्रको एउटा काल पुरुषको आज तपाईँको पालो छ। अत्यन्तै एउटा दृढ सङ्कल्पित राशि, सहन गर्न सक्ने राशि र धारण गर्न सक्ने राशि, एउटा पृथ्वी तत्त्व राशि र साथसाथमा दुई स्वभाववाला राशि, कालपुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, हजुर जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष भिडियो रहनेवाला छ। किनकि पहिलो कुरा त एकै महिनामा चार चारवटा ग्रहले यहाँ राशि परिवर्तन गरेका छन् र साथसाथमा कतिपय ग्रह यहाँ वक्री पनि छन्। बुध ग्रह पनि वक्री छ, बृहस्पति ग्रह पनि वक्री छन्। यस्तो अवस्थामा तपाईँको लग्न यो राशि लग्न हो, यो कन्या राशि लग्न, राशि नामबाट चन्द्रकुण्डलीको आधारमा, चन्द्रमानको आधारमा यति बेला मङ्सिरको महिनामा पर्न जाने एक महिनाको भविष्यको लागि यो निर्धारण गरिएको तात्कालिक गोचरीय दशाको फल हो। यो कुनै जन्मकुण्डलीको फलादेश होइन। तपाईँले राशिफल मात्र सुनेर सबै कुरा 100% हुन्छ भनेर नपत्याउनु होला। तर यदि तपाईँको बारेमा 100% जान्न चाहनुहुन्छ भने अवश्य पनि आफ्नो जन्मकुण्डली लिएर हामीसँग कनेक्टमा आउनुहोला। वाट्सएप नम्बर हजुरले स्क्रिनमा देखिसक्नु भएकै छ। त आदरणीय दर्शक महानुभावहरू, ढिला नगरिकन आजको विषयतर्फ लागौँ। विशेषतः के भन्न चाहे भन्दा कन्या राशि हुनेहरूको लागि लग्न स्थानको मालिक तपाईँको बुध देवता यति बेला तपाईँको 7 गतेसम्म तुला राशिमा रहनेछन्। किनकि तपाईँको 7 गतेसम्म तुला राशिमा रहनेछन् भने 21 गतेसम्म वृश्चिकमा, 7 देखि 21 गतेसम्म वृश्चिकमा रहनेछन्। त्यसपछि फेरि 21देखि फेरि 29सम्म फेरि तपाईँको फेरि तुलामा आउने हुँदाखेरि बुधको पनि यहाँ अत्यन्तै गोचरीय परिवर्तनशील गोचरीय रहेको छ। तसर्थ सुरुको एक हप्ता तपाईँको लागि यहाँ विशेष वाणीमा अत्यन्तै प्रभावकारी रहनेछ। बुध एउटा आफैमा पनि एक त तपाईँको राशिको स्वामी नै बुध, बुध एउटा बुद्धिको कारक, हर चिजलाई तपाईँले ब्यालेन्स मिलाएर चल्न जान्नेवाला, कम्प्युटर समान दिमागवाला, यस्तो खालको महान ग्रह मानिन्छ बुध देवता। त्यो तुरन्त कुनै पनि कुरालाई निर्णय लिन सक्ने, जन्ती देखेर पाइला चिन्ने, तपाईँले एउटा दूरदर्शिता, साइकोलोजिकल तपाईँभित्र अत्यन्तै मनोवैज्ञानिकता तपाईँभित्र धेरै हुनसक्छ र साथसाथमा आफ्नो वाणीलाई तपाईँले यस्तो मिठास बनाइदिन सक्नुहुन्छ, यस्तो वाक चातुर्यता यस्तो हुनसक्छ। हजुरले बोल्ने बित्तिकै कुनै न कुनै आफ्नो प्रतिपक्ष अथवा तपाईँभन्दा अपोजिटमा रहेको व्यक्ति या समाजलाई तपाईँले आफूतिर आकर्षण गर्न सजिलै सक्नुहुन्छ। र साथसाथमा यति बेला बुध र शुक्रको लक्ष्मी नारायण पनि बन्छ, किनकि तपाईँको शुक्र देवता पनि 11 गतिबाट वृश्चिकमा आउँछन् भने 10 गतेसम्म शुक्र पनि यहीँ रहनेछन्। तसर्थ बुध र शुक्रको यहाँ युति भनेको एउटा लक्ष्मी नारायण नामक राज्यको निर्माण हुन्छ। धनस्थानमा त पनि वाणी स्थानमा, धनस्थानमा नालनाता कुटुम्ब ब्याङ्क ब्यालेन्स स्थानमा हुँदै गर्दा मिठो मिठो तपाईँले खाना, स्वादिष्ट भोजन प्राप्त गर्न सहज रूपमा पाउनुहुनेछ। र ब्याङ्क ब्यालेन्समा यस्तो वृद्धि हुनसक्छ, कतैबाट तपाईँको नाममा कसैले पैसा हालिदिन सक्छ या तपाईँका फँसेका पैसा उठ्न सक्छन् या आकस्मिक धनलाभको योगहरू बन्न सक्छन्। कुनै आफन्त मित्र इष्ट मामा मावली या पत्नी ससुराल पक्ष या कुनै पनि महिला वर्गबाट पनि तपाईँलाई विशेष रूपमा यति बेला लाभको अवस्था यहाँ रहन सक्छ, लाभको स्थिति हुन सक्छ भने यहाँबाट तपाईँको अष्टम स्थानमा दृष्टि हुनेछ बुधको र यहाँबाट भाग्य स्थान हुँदै गर्दा अष्टम र भाग्यमा बुधको दृष्टि पर्नु एक प्रकारले आकस्मिक धनलाभको योगहरू पनि बन्नेछन्, भाग्यले साथ सपोर्ट दिनेछ। र पिता या पिताद्वारा कसै न कसै माध्यमबाट या पिता तुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई कुनै न कुनै प्रकारको सहयोग, सपोर्ट या साथ हुन्छ। पितृस्थानमा पनि तपाईँलाई मान सम्मान मिल्छ। अनि अष्टम स्थानमा बुधको सिधा दृष्टि पर्नु हुँदा पर्दै गर्दा आकस्मिक धनलाभको योगहरू, त्यसमा पनि युट्युबर हुनुहुन्छ भने युट्युबबाट, सोसल मिडिया, पत्रकारिता या कुनै पनि यस्ता इन्सुरेन्सबाट या तपाईँको भाग्य चिट्टा, लटरी, सेयर मार्केट, IPO यिनी माध्यमबाट पनि तपाईँ यहाँबाट लाभ विशेष कमाउन सक्नुहुनेछ भने भाग्यमा बुधको दृष्टि पर्दै गर्दा भाग्यले साथ दिनेछ, धर्मको उदय हुनेछ, धार्मिक त्यतातिर मन तपाईँको आकर्षित हुँदै जानेछ र साथसाथमा कुनै बुद्धि विवेकमा पनि वृद्धि हुनेछ। धार्मिक तीर्थ व्रतको यात्राको कुनै गङ्गा स्नान पुण्य फलहरू कुनै घरमा यस्ता शुभ माङ्गलिक कार्यहरू पनि तपाईँको घरमा सम्पादन हुन सक्छन्। विवाहका कार्यहरू पनि अनेक प्रकारका कार्यहरू हुन सक्छन्। समग्रमा भन्नुपर्दा बुधको तपाईँको लग्नको मालिक र दशमको कर्मको मालिक भएर गएको हुँदाखेरि कर्ममा पनि तपाईँलाई सफलता मिल्नेछ। आफूले आँटेका ताकेका कामहरू कम्प्युटरसित सम्बन्धित, सफ्टवेयरसित सम्बन्धित, विशेष गरेर तपाईँलाई पुस्तक विक्रेता, पत्रकारिता, सोसल मिडिया, वकालत, ज्योतिषी या उद्घोषक, बलैया, कलाकारिता या तपाईँको स्टेसनरीको पसल, होलसेलका कुनै पनि व्यापार बिजनेसमा तपाईँलाई विशेष फाइदा हुन्छ भने कम्प्युटरसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित र त्यो पनि माइन्डसित र सफ्टवेयरसित, इन्जिनियरसित सम्बन्धित पनि तपाईँलाई विशेष यहाँ बुधले फाइदा हुन्छ। कम्प्युटर साइन्समा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। अब त्यस्तै गरेर तृतीय स्थानमा सूर्य, मङ्गल, बुध, शुक्र चतुर्ग्रही नामक राजयोग बन्छ। बुध तपाईँको यहाँ वृश्चिकमा 7 गतिदेखि 21 गतिको बिचमा यहाँ रहने हुँदाखेरि यो मध्यको समय तपाईँलाई अत्यन्तै पावरफुल रहनेछ। मङ्सिर महिनाको पहिलो हप्ता कटेपछि यति पावरफुल हुन्छ कि एक त सूर्य देवता तपाईँका बाह्रको मालिक तृतीयमा जानु, विदेशबाट तपाईँलाई सफलता मिल्छ, हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रको सामान्य सहयोग हुँदा हुँदै पनि आफैमा एउटा रिस्क लेभल तपाईँको बढ्छ। मेहनत हो, अलिकति मेहनत सङ्घर्षशील तपाईँलाई बढ्नेछ, तर पनि वैदेशिक कार्यहरू तपाईँको यहाँबाट सुसम्पन्न हुनेछन्, किनकि मित्रको घरमा गएर सूर्यदेव बसेका छन्। छातीमा तपाईँले छाती फुलाएर चौडा छाती बनाएर हिँड्न पाउनुहुन्छ। कुनै पनि प्रकारको मेहनतसित, सङ्घर्षसित तपाईँ डराउनु हुने छैन। सरकारी काम कार्यमा क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ भने भाग्य स्थानमा सूर्यको दृष्टि पर्नु पनि पिता या पितृस्थानबाट तपाईँलाई केही न केही सपोर्ट लाभ यहाँ मिल्नेछ। भाइहरू बन्धुहरूबाट पनि केही न केही मिल्छ, किनकि चतुर्ग्रही नामक राज्य हुँदा हुँदै सूर्य मात्र नभएर तपाईँको मङ्गल देवता पनि साथमा छन्। मङ्गल देवता अब तपाईँको पहिलो कुरा त मङ्गल देवता अष्टमेश र साथसाथमा स्वयं पराक्रमेश हुँदै गर्दा लग्नेशको त्यति मित्र त होइनन्, तर पनि सामान्य रूपमा तृतीय स्थानमा त्यति धेरै योग यो कन्या राशि हुनेको लागि मङ्गल देवता साह्रै योगकारक नभए तापनि तृतीय स्थान आफैमा मङ्गलको एउटा भ्रातृकारक र एउटा कारक स्थान भएको कारणले गर्दा पराक्रम, शौर्य, हिक्मत, मिलिट्री, शाही सेना, पुलिस, नेतृत्व या कुनै पनि अस्त्र शस्त्र निर्माणसित सम्बन्धित, रिस्क लेभल सम्बन्धित, होटल व्यवसाय, आगो अथवा पानीसित सम्बन्धित यस्तै कारण होम डेकोरेसनका कार्यहरूमा तपाईँलाई विशेष फाइदा तपाईँलाई यहाँ हुनेछ, अत्यन्तै विशेष फाइदा तपाईँलाई यहाँ हुनेछ। किनभने पराक्रम स्थानमा मङ्गल देवता रहेर तपाईँको लागि यहाँ छैटौँ स्थानमा, दशम भाग्य स्थानमा र दशम स्थानमा तीन स्थानमा तपाईँलाई मङ्गलले चतुर्थ स्थान, सातौँ स्थान र अष्टम स्थान दृष्टि हुने हुँदाखेरि छैटौँ स्थानमा दृष्टि दिँदै गर्दा शत्रु संहारक योग, शत्रु नाशक योग भन्दछ भने विशेष गरेर शत्रु हन्ता राजयोग पनि यहाँ निर्माण भएको छ, अत्यन्तै शत्रु नाशक योग बनेको छ। र साथसाथमा ऋणहर्ता ऋणकर्ता पनि मङ्गल नै हो। यहाँबाट रोग पनि नाश हुनेछ, ऋण पनि नाश हुनेछ र शत्रु त नाश हुने नै भए तपाईँको नामबाट नै शत्रु डराउनेछन्, टाढा भाग्नेछन्। कुनै मुद्दा मामिला, कोर्ट कचहरी यस्ता केही केसहरू परेका छन् भने अवश्य पनि तपाईँको जित अथवा विजय अथवा एउटा केही टुङ्गो लाग्नेछ। र कुनै फँसेका पैसाहरू उठ्नेछन् भने कुनै नयाँ लोन या सरसापट लिएर केही गर्न चाहँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। साथसाथमा पितृ स्थानमा मङ्गल देवताको दृष्टि, मङ्गल एउटा भूमिपुत्र भएको कारणले गर्दा कतै न कतै तपाईँलाई भूमि सम्बन्धी लाभ हुन सक्छ, आकस्मिक लाभको योग रहन सक्छन्। तर अष्टमीको दृष्टि यहाँ आउनु अलिकति कहीँ न कहीँ पिताको स्वास्थ्यमा खराबी पनि हुन सक्छ या तपाईँको स्वास्थ्यमा खुट्टा सम्बन्धी केही न केही बिमारी आउन सक्छन्। साथसाथमा कतै पैतृक स्थानमा केही न केही उल्झन अथवा फेरबदल, स्थानान्तरण या भूमि सम्बन्धी केही समस्या, गृह सम्बन्धी समस्या हल्का फुल्का नहोला भन्न सकिन्न। तर दशम स्थानमा मङ्गल देवताको दृष्टि 21 गते पछाडिबाट बृहस्पति देवता दशममा हुने हुँदै गर्दा कर्म क्षेत्रमा तपाईँलाई प्रमोसनको अवस्था हुन सक्छ या स्यालेरी बढ्न सक्छ। अलिकति केही मेहनत सङ्घर्ष हुँदा हुँदै पनि कर्म क्षेत्रमा तपाईँलाई विशेष यहाँ कुनै पनि जागिर पेसामा सफलता मिल्नेवाला छ। ग्यारेन्टीको साथ तपाईँले आफूले गरेको कर्मको प्रशंसा पाउनुहुनेछ, प्रेरणाको एउटा स्रोत बन्न सक्नुहुनेछ। अब तपाईँको त्यसो भए शुक्र देवता तपाईँलाई शुक्र देवता धनस्थान र साथसाथमा भाग्येश र धनेश भएर लग्नेशको मित्र हुँदै गर्दा कन्या राशि हुनेको लागि यो राशि कन्या लग्नमा, चाहे जन्म लग्न होस् चाहे राशि लग्न होस्, कन्या लग्नमा शुक्र देवता अत्यन्तै पावरफुल, अत्यन्तै योगकारक हुनेछन् र तपाईँलाई सङ्गीत विद्यामा, गायन क्षेत्रमा, फिल्म इन्डस्ट्रीमा सिरियलहरू गराउनु भएको छ भने अथवा कुनै पनि कलाकारसित, पेन्टसित, फेसन डिजाइनसित सम्बन्धित काम कार्यमा तपाईँलाई विशेष विशेष यहाँबाट लाभ फाइदा हुनेवाला छ। साथसाथमा तृतीय स्थान एउटा नाक कान गलाको पनि क्षेत्र हो। तपाईँको गलामा यस्तो सुमधुर स्वर, कोकिल समान तपाईँको स्वर हुनसक्छ या वाणीमा यस्तो एउटा मिठास हुनसक्छ, जुन बोलीकै कारणले गर्दा तपाईँका धेरै कामहरू वाणीकै प्रभावको कारणले गर्दा बन्नेछन्, अरूलाई आकर्षित गर्न सक्नुहुनेछ भने दाजुभाइ बन्धु बान्धव दिदी बहिनी इष्टमित्रहरूबाट स्त्री समुदायबाट मामा मावलीहरूबाट पनि तपाईँले विशेष विशेष यहाँ शुक्रको तर्फबाट लाभ पाउनुहुनेछ भने शुक्रको दृष्टि भाग्यस्थानमा आफ्नै घरमा हुँदै गर्दा आफ्नै स्वदेशमा बसेर पनि कहाँ कि भाग्यमा कुनै पनि ग्रह स्वराशिमा बस्छ अथवा स्वराशिमा हेर्छ भने आफ्नै देशमा बसेर आफ्नै स्थानमा बसेर या स्थानीय पितृ स्थानमा पैतृक सम्पत्तिमा या पैतृक स्थानमा बसेर या पिताको साथ सपोर्टमा तपाईँले पिताको सहयोग सरसल्लाहबाट तपाईँले कुनै काम कार्य गर्नुहुन्छ भने अथवा अवश्य पनि तपाईँले पिताको आशीर्वाद, माता पिताको आशीर्वाद, गुरुको आशीर्वाद तपाईँले पाउनुहुनेछ। यो धर्मको स्थान हो। धर्मलाई आड लिएर धर्मको साथ सपोर्ट गरेर धर्मलाई अँगाल्दै तपाईँ अगाडि बढ्नुपर्छ र त्यसरी नै तपाईँले आफ्नो कर्तव्य पालन गर्दै जानुभयो भने धर्ममा तपाईँको आस्था हुनेछ र धर्ममा आस्था हुने बित्तिकै धार्मिक तपाईँ बन्नुहुनेछ र धर्मको उदय हुने बित्तिकै धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। जब तब तपाईँले धर्मको रक्षा गर्नुहुन्छ, तपाईँ धार्मिक बन्नुहुन्छ भने भाग्यको उदय हुन्छ, धर्मले स्वयं तपाईँको रक्षा गर्दछ। भाग्य उदय भइसकेपछि सबै कुरा तपाईँका पुरा हुनेछन्। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भन्ने कुरा पनि अत्यन्तै सार गर्भित कुरा छ, यसलाई तपाईँले चिन्तन मनन गर्न सक्नुहुन्छ। साथसाथमा अब मङ्गल देवता तपाईँको 22 गते पछाडिबाट अन्तिम हप्तामा चतुर्थ स्थानमा आएर अलिकति यहाँ माङ्गलिक दोषको निर्माण पनि गर्नेछन्। तर हुन त बृहस्पतिको घरमा मङ्गल मीनमा अथवा धनुराशिमा त्यति धेरै हानिकारक हुँदैन, तर पनि चतुर्थ स्थानमा आइसकेपछि एउटा माङ्गलिक दोषको एउटा योग निर्माण गर्ने ठाउँमा आइसके पछाडि कहीँ न कहीँबाट तपाईँलाई केही आंशिक छातीमा समस्या आउन सक्छ, परिवारमा केही गृह क्लेशहरू हुन सक्छन्, गृह सम्बन्धी समस्या आइरहन सक्छ, घरमा समस्या के आउन सक्छ, केही चिन्ता बन्न सक्छ, या तपाईँले मातृभूमि छोडेर घरबाट तपाईँ टाढा टाढा कतै जानुपर्ने अवस्था हुन सक्छ। विशेष गरेर छातीमा समस्या, ब्लड प्रेसर आइसक्यो, किनकि मङ्गल एउटा ब्लडसित सम्बन्धित जग्गा जमिन भूमि टेक्निकलसित क्षेत्रमा सम्बन्धित भएको हुँदाखेरि र उच्च शिक्षामा पनि यहाँ हुँदाखेरि हुन त मित्रको घरमा त तपाईँलाई शिक्षा शैक्षिक क्षेत्रमा तपाईँलाई फाइदा हुनेछ, यहाँ घाटा हुँदैन। कुनै पनि विदेशी भाषा पढ्नु भएको छ भने उच्च शिक्षाको लागि डिग्री गर्दै हुनुहुन्छ, फाइनल तपाईँले ब्याचलर गर्दै हुनुहुन्छ अथवा कुनै विदेशी भाषा, कोरियन भाषा, जापानिज भाषा यस्ता कुनै भाषा सिक्दै हुनुहुन्छ, कुनै तालिम लिँदै हुनुहुन्छ भने या टेक्निकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, पाइलट, होटल, रेस्टुरेन्ट, ड्राइभिङ यस्ता अलिकति मिहिनेत र सङ्घर्ष पनि युक्त सहितका टेक्निकल प्राविधिक टाइपका यस्ता विद्याहरूमा टेक्निकल क्षेत्रमा साइन्स विद्यामा तपाईँ जानुभएको छ, भूगर्भ विज्ञान, एग्रोभेट, जग्गासित सम्बन्धित प्लटिङ कारोबार, होम डेकोरेसन, गृह निर्माण, एउटा सिभिल इन्जिनियरिङ या मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिक अथवा इलेक्ट्रोनिक इन्जिनियरिङ या कुनै पनि रिपेयर सेन्टरमा तपाईँको विभाग छ भने त्यस्ता सम्बन्ध, त्यस्ता कार्यक्षेत्रसित तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई कर्म क्षेत्रमा यहाँ समस्या रहँदैन। तर थोरै स्वास्थ्यको माने तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, या त आमाको स्वास्थ्यमा या आफ्नै स्वयंको छातीमा या कुनै पनि ब्लडसित सम्बन्धित या कुनै एलर्जीसित सम्बन्धित या घाँटी या छाती आसपासमा कहीँ न कहीँ तपाईँलाई समस्या ग्यारेन्टीको साथ हुनसक्छ। यो कुरामा अलिकति स्वास्थ्यमा सावधान अवश्य पनि रहनुहोला। अष्टमी भएर चतुर्थमा जानु एक प्रकारले दुर्घटना निम्तिन सक्छ। यहाँ कुनै प्रकारको दुर्घटना, चोरपटक या कुनै सामानमा नोक्सान, अचानक सामान नोक्सान हुने, टुट्ने फुट्ने, हराउने, चोरी हुने या कुनै न कुनै प्रकारको एउटा खराबी हुने अवस्था पनि हुनसक्छ। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। र बाँकी यहाँबाट मङ्गल देवताको दृष्टि सिधा 1 2 3 4 सप्तम स्थानमा, दशम स्थानमा अनि एकादश स्थानमा हुँदै गर्दा अलिकति तपाईँलाई सामान्य वैवाहिक समस्या, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, रक्त विकारका कुराहरू, वैवाहिकमा अलिकति बिजनेस पार्टनरमा केही न केही विवादहरू हुन सक्छन्। बाँकी सप्तम दृष्टि दशममा हुनु त यो अत्यन्तै पावरफुल मानिन्छ। कर्म क्षेत्रमा तपाईँलाई यहाँ कुनै हानिकारक हुँदैन भने लाभ पनि तपाईँको हुनेछ। यहाँ बृहस्पति देवता स्वयं विराजमान छन् भने नीच दृष्टि बृहस्पति उच्च हुँदै गर्दा यहाँ नीच भङ्ग दृष्टि यहाँ हुँदै गर्दाखेरि तपाईँलाई मालामाल चारैतिरबाट तपाईँलाई अत्यन्त राम्रो छ। र विशेष गरेर उत्तर दिशाबाट तपाईँले यो महिनामा अलिक बढी कमाउन सक्नुहुन्छ। तपाईँ अन्तिम हप्तामा गएर अन्तिममा गएर तपाईँलाई अत्यन्तै लाभ यहाँ हुनेछ मङ्गल देवताको कारणले। राहु देवता छैटौँमा बसेर बाह्रमा केतु बस्दै गर्दा शत्रु नाशक योग बन्छ। ऋणहर्ता ऋणकर्ता शत्रु संहारक, कुनै नोकरी पेसामा तपाईँलाई अचानक तपाईँलाई फाइदा हुनसक्छ, प्रमोसन हुनसक्छ अथवा स्थान परिवर्तन पनि हुनसक्छ। तपाईँको यो कुरामा अलिकति तपाईँलाई घाटा छन् या फाइदै फाइदा छन्। गुप्त शत्रुहरू अलिकति सलबलाउन सक्छन्, केही तपाईँलाई भ्रम पैदा गरिदिन सक्छन् या केही तपाईँका कमी कमजोरी देखाइदिन खोज्छन्, तर तपाईँलाई जित्न सक्दैनन्। सामान्य पर्दा उनीहरूले हार्ने छन्।
पछाडि पछाडिबाट केही कुरा मात्र काट्ने हुन्, तर यसले चिन्ता लिनु पर्दैन। राहुको दृष्टि दशममा आफ्नै घरमा स्वराशिमा पर्दै गर्दा राजनीतिक क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा या समाजमा तपाईँको वर्चस्व स्थापित हुनेछ। जागिरी पेसामा अत्यन्त राम्रो हुनेछ भने बारेमा केही खर्चका योगहरू बन्नेछन्, खर्चिलो अवस्था हुनसक्छ, तर स्वयं केतु यहाँ विराजमान हुँदै गर्दा अलिकति तपाईँलाई त्यति धेरै ठुलो नोक्सान या घाटा यहाँ हुँदैन। केतु अत्यन्तै राम्रा छन् केतु पनि, किनभने बाह्रौँ केतुलाई मोक्ष स्थान भनिएको छ। यो शय्या सुख स्थान, विदेशी स्थान हुँदाखेरि वैदेशिक यात्रा तपाईँको पूर्ण रूपमा सफल बन्नेछ, विदेश यात्रा सफल बन्नेछ। या कहीँ न कहीँ तपाईँका कामहरू रोकिएका छन् भने कुनै न कुनै हुनसक्छ, तपाईँको सही नाम राशि नजोडिएको हुनसक्छ, तपाईँको कन्या राशि नै नहुन सक्छ। यस्तो अवस्थामा तपाईँले हामीलाई वाट्सएप मार्फत जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो जन्म कुण्डली सही राशि के हो, कुण्डलीमा कस्ता योगहरू बनेका छन्, विदेश यात्राको योगहरू छन् कि छैनन्, त्यो भनेको तपाईँको 100% फलादेश जान्नको लागि भने अवश्य पनि तपाईँले राशिफल मात्र नभएर हामीलाई आफ्नो जन्म कुण्डली पनि तपाईँले विश्लेषण गराउनु पर्ने हुन्छ। राहुको अब यहाँ सातौँ दृष्टि बाह्रौँमा आउँदा विदेश यात्रालाई यहाँ सकभर गोचरको हिसाबले राशिको हिसाबले तपाईँलाई काम बन्नेवाला देखिएको छ भने त्यस्तै गरेर अब नवौँ दृष्टि राहुको यहाँ धनभावमा पर्दै गर्दा कुनै न कुनै प्रकार तपाईँको दाँतमा समस्या, गिजामा समस्या, घाँटी गलामा कतै न कतै समस्या आउन सक्छन्। कुनै आफन्तहरूकोसँग कोही बिछोड हुन सक्छ या तपाईँसँग मतभेद अथवा टाढिन सक्छ या केही न केही धोका विश्वासघात पनि नहोला भन्न सकिन्न। अचानक धन खर्चको पनि यहाँ योग बनेको छ। राहु देवताको आराधना, स्तुति, भैरव देवको साधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब शनि देवता यहाँ केतुको पनि बताइने किनकि राहु र केतुको समान समान हुन्छ, जहाँ जहाँ केतु राहु आपसमा परिपूरक नै हुन्छन् भने अब केही दृष्टिको कुरा हुन्छ, तर समग्रमा तपाईँलाई केतुको तर्फबाट त्यति नोक्सान छैन यहाँ। अब शनिको कुरा गरौँ। शनि देवता सप्तम स्थानमा पञ्चमेश र षष्ठेश भएर यहाँ आउनु, पञ्चमेश सप्तममा आउनु प्रेम विवाहका योगहरू बन्न सक्छन्। तपाईँका मङ्सिर महिनामा प्रेम प्रस्ताव आउन सक्छ या विवाह सम्पन्न हुन सक्छ, कुनै माङ्गलिक कार्यहरू हुन सक्छन् या वैवाहिक जीवनमा सुख समृद्धि तपाईँलाई हुन सक्ने कि शनिदेव यहाँ गुरुका घरमा छन्, त्यो पनि लग्नेशको मित्र भएर केन्द्रको अथवा लग्नेशको मित्र र त्रिकोणको मालिक हुँदै गर्दाखेरि अत्यन्तै योगकारक शनिदेव मानिएका छन्। योगकारक ग्रह जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ सम्बन्ध बनाउँछ त्यहाँ त्यहाँ अत्यन्तै शुभ फल प्राप्ति हुन्छ तपाईँलाई। पहिलो कुरा त सन्तानको सुख हुन्छ, यति बेला पुत्र लाभ हुन सक्छ। यदि वैवाहिक जीवनमा बाँधिसक्नुभएका हुनुहुन्छ भने र पुत्रका इच्छुकहरू हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ सन्तानको लाभ तपाईँलाई हुनेवाला छ। शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। शनि आफैमा इन्जिनियर हो, टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, गाडी वाहन, फलाम, कोइला कारखाना, इन्डस्ट्री एरिया, होटल, रेस्टुरेन्ट व्यवसाय, काला चिजहरू, गाडी वाहनका यस्ता कुनै पनि रेलवेसित सम्बन्धित यस्ता चिजमा, पशु फर्महरूसित सम्बन्धित तपाईँलाई यहाँबाट अत्यन्तै फाइदा हुन्छ। वैवाहिक जीवनबाट तपाईँलाई सुख, शान्ति, समृद्धि र सेवा तपाईँले पाउनुहुनेछ, माया पाउनुहुनेछ। आफ्नो अपोजिट, आफ्नो लाइफ पार्टनरसँग तपाईँले अत्यन्तै सहयोग पाउनुहुनेछ र साथसाथमा विवाह सम्बन्धी तपाईँलाई यहाँ ससुराल पक्षबाट यदि पुरुष हुनुहुन्छ भने ससुराल तर्फबाट या पत्नी श्रीमती तर्फबाट तपाईँले विशेष यहाँ कमाई अथवा केही लाभ उहाँबाट पाउँछ, खुसी प्राप्त हुन सक्छ। हो अलिकति कहीँ न कहीँ शनि आफैबाट नपुंसकता, यहाँ नपुंसक ग्रह भएको कारणले गर्दा कुनै न कुनै यौन समस्याहरू, नपुंसकता, शीघ्र पतन, स्तम्भन शक्तिको कमी कतै न कतै नाउला भन्न सकिन्न। तर बाँकी वैवाहिक जीवनमा अत्यन्त राम्रो छ, प्रेमिल जीवनमा राम्रो छ। शैक्षिक क्षेत्रमा तपाईँलाई मालामाल गराइदिन्छन् शनिले। त्यसमा पनि विशेष गरेर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ क्षेत्र यस्ता क्षेत्रमा अझ विशेष फाइदा, टेक्निकल क्षेत्रमा, साइन्स विद्यामा, अङ्ग्रेजी विद्यामा अथवा विदेशी भाषा पढ्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ भने पनि यहाँबाट विशेष फाइदा छ। षष्ठेश भएर सप्तममा आउनु भने अलिकति कहीँ न कहीँ पत्नी अथवा वैवाहिक जीवनमा कहीँ न कहीँ ससुरालतर्फ, मामा माउलीतर्फ कतै कतै स्वास्थ्यका बाधाहरू या केही मनमुटावका बाधाहरू हुन सक्छन्। अलिकति रोग बिमार अचानक लाग्न सक्छ। कुनै न कुनै घरमा सदस्यमा कसै न कसैको परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा खराबीपन अचानक आउनाले केही चिन्ता, केही उदासीनता अवश्य पनि हुनेछ, तर त्यति ठुलो समस्या यहाँ हुने छैन। बाँकी शनिदेवको दृष्टि भाग्य स्थानमा, लग्न स्थानमा र साथसाथमा चतुर्थ स्थानमा पर्दै गर्दाखेरि भाग्यमा दृष्टि पर्नु, भाग्यले साथ सपोर्ट तपाईँलाई दिन्छन्, तर शनिको दृष्टि कतै कतै केही कुरामा हानि पनि हुने हुँदाखेरि अलिकति पिताको स्वास्थ्यमा ख्याल गर्नुहोला। पैतृक सम्पत्तिमा केही विवाद हुन सक्छ। बाँकी धर्म, कर्म, तीर्थ यात्रा, विदेश यात्रा ग्यारेन्टीको साथ तपाईँको यहाँ सफल हुनेवाला छ भने साथसाथमा शनिको सिधा लग्नमा उच्चाभिलाषी दृष्टि हुनु, अलिकति शिरमा केही समस्या हल्का होला, तर अलिकति रिस मात्रामा क्रोध बढ्न सक्छ। तर उच्चाभिलाषी दृष्टि भएको कारणले मित्रमा दृष्टि हुँदै गर्दा उच्च मान सम्मान गौरव तपाईँको प्राप्ति हुनेछ। शनिले तपाईँलाई त्यति यहाँ नोक्सान गर्दैनन् र गरिमामय तपाईँको एउटा मान सम्मान, समाजले हेर्ने नजर तपाईँप्रति अत्यन्तै राम्रो हुनसक्छ र व्यक्तित्व विकास तपाईँको हुनेछ। यति बेला तपाईँ खारिँदै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ भने पनि त्यसमा तपाईँले सफलता पाउनुहुनेछ। र साथसाथमा यहाँ सातौँ भनेपछि आठौँ, नवौँ, दशौँ दृष्टिमा तपाईँको चतुर्थ स्थानमा स्वयं पहिले पनि मङ्गल विराजमान छन् भने यहाँ शनिको दृष्टि पर्नु, दुइटै पापी ग्रहको प्रभाव चतुर्थ स्थानलाई पर्नु अलिकति नोक्सान हुन सक्ने सम्भावना यहाँ रहन्छ। गाडी वाहन जग्गा जमिन भूमिको नोक्सान चोटपटक हुन सक्छ। यस्ता कुरामा अवश्य पनि ख्याल गर्नुहोला। नयाँ गाडी वाहन किनबेच गर्दा, लेनदेन गर्दा, कारोबार गर्दा अत्यन्तै ध्यान दिनुहोला। बाँकी बृहस्पति देवको तपाईँलाई यहाँ कृपा हुनेवाला छ। अब मालामाल बृहस्पति हुनेवाला छन्, किनकि एक त चतुर्थेश र सप्तमेश यहाँ शनि र मङ्गल हुँदा हुँदै पनि तपाईँलाई बृहस्पति प्रभावशाली भएका छन्, किनकि चतुर्थेश र दशमी दुईटै केन्द्राधिपति यहाँ त दुईटै केन्द्रको पति अधिपति भएर एकादशमा उच्च भएर विराजमान हुनु, चारैतिरबाट तपाईँले लाभै लाभ कमाउनु हुनेछ। अत्यन्तै राम्रो तपाईँले कमाउनु हुनेछ, किनकि पूर्व दिशाबाट, उत्तर दिशाबाट तपाईँलाई विशेष विशेष लाभ मिल्नेवाला छ भने साथसाथमा अन्तबाट पनि तपाईँले कमाउनु हुनेछ। आफ्ना माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरू, भिनाजुहरू या कुनै गुरुवर्गबाट, सामाजिक अभियन्ताको रूपमा, टिचर पेसाबाट, प्रोफेसर पक्षबाट, कुनै न्यायाधीश, जज, वकिल, ज्योतिषी, कर्मकाण्ड, पुरोहित, मन्दिर, मठ मन्दिर, मठाधीश, महामण्डलेश्वर, मण्डलेश्वर यस्ता यस्ता विषयवस्तुमा या पूजा सामग्रीको तर्फबाट, कुनै पनि सामाजिक र धार्मिक वस्तुहरूबाट या पुरातत्व विभागबाट जहाँ सत्व गुणबाट तपाईँले सत्यको कमाई पाउनुहुनेछ। अत्यन्त राम्रो तपाईँको एकादश बृहस्पतिले कमाइदिनेछन् भने दशम स्थानमा 21 गते पछाडिबाट बृहस्पति दशममा आएर आफ्नै घरलाई हेर्दै गर्दा र कुल दीपक नामक राज्य, हंस नामक राज्यको पनि यहाँ तपाईँले फल पाउनुहुनेछ। समाजमा ख्याति प्राप्त हुनेछ, वर्चस्व तपाईँको प्राप्त हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ भने धन, सन्तान, नोकरी, पुत्र, वाहन सम्पूर्ण सुख तपाईँले पाउनुहुनेछ। पद प्रतिष्ठा, उन्नति, प्रगति तपाईँलाई राम्रो हुनेछ। बिजनेस व्यवसाय होस् या जागिर पेसा होस्, कुनै पनि माध्यममा तपाईँले आफ्नो कर्मक्षेत्रमा धन सम्बन्धमा र इज्जत मान सम्मानमा तपाईँले गौरवताको एउटा महसुस गर्न पाउनुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, कन्या राशिका दर्शक महानुभावहरू, जहाँ जहाँबाट हेर्दै हुनुहुन्थ्यो यति बेरसम्म अन्तिमसम्म तपाईँले सुन्नुभएको छ भने त्यसको लागि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यदि सुन्दै जाँदा केही कुरा अझै पनि सोधौँ सोधौँ जस्तो लागेको छ, मैले केही कुरा भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ भने आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। आफ्ना जिज्ञासा के के छन् आफ्नो परिचय सहित तपाईँ वाट्सएपमा आइदिनु होला। वाट्सएप नम्बर नेपालको नम्बर छ 98 27 43 43 43 र इन्डियाको नम्बर पनि 83 687 63 061मा तपाईँले हेर्न देख्न सक्नुहुनेछ। बाँकी यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि, ज्योतिष कोर्स गर्नको लागि, अनलाइन ज्योतिष कोर्सहरूले पढ्न चाहनुहुन्छ, आचार्य लेभलसम्मको डिग्री पढ्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि वाट्सएप नम्बर हजुरलाई मैले बताइसकेको छु। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।